यदि तपाईहरू स्पेन आउँदै हुनुहुन्छ भने कुनै पनि ठाउँबाट है, Romania, Malta, Croatia, Greece, Cyprus, धेरै ठाउँबाट धेरैजना मान्छेहरू आइराख्नु भएको छ। अब साइप्रस त सेन्जेनमा पर्दैन, तर पनि बाई डङ्की होइन मान्छेहरूले ल्याइरहेछन्, आइराख्नु भएको छ। म पनि स्पेन आएको धेरै भएको छैन, हेर्नुहोस् 8, 9, 10 दिन भयो। तर म यहाँ जसरी बाहिर निस्केर मान्छेसँग घुलमिल हुँदाखेरि, बोल्दाखेरि, धेरै मान्छे नेपाली दाजुभाइहरूसँग भेट्दाखेरि होइन, उहाँहरूको कुरा सुन्दाखेरि यहाँको स्ट्रगल छँदैछ होइन, त्यो आफ्नो ठाउँमा छ। तर अब जो पनि नयाँ आउँदै हुनुहुन्छ स्पेनमा है, स्पेन छिर्न खोज्दै हुनुहुन्छ, स्क्यामबाट बच्नुहोस् है। यहाँ धेरै स्क्यामरहरू स्क्याममा बसिरहेछन्, जस्तो फेसबुक पेजहरूमा, ग्रुपहरूमा होइन। एउटा के भयो भने म एउटा दाइसँग भेट भयो, उहाँ अस्ट्रियाबाट आउनु भएको रहेछ र त्यसरी नै फेसबुक पेजबाट अब नर्मल मान्छेहरू अब सबैजना त्यति अब टाटो बाटो हुन्छन्, अलिकति ऊ हुन्छन् भन्ने छैन नि त होइन। सबैलाई अलिकति राम्रो देशमा जानु छ होइन, यहाँ कार्ड बन्छ। जसरी पोर्चुगलले बन्द गरिदियो आफ्नो होइन, बोर्डर बन्द गरिदियो होइन, इमिग्रेसनहरू ल्याउन छोडिदियो होइन, कार्डहरू दिन छोडिदियो भनेपछि स्पेन अहिले एउटा गन्तव्य भएको छ क्या। युरोपियन मुलुकको एउटा राम्रो देश, एउटा तपाईँलाई राम्रो एउटा स्ट्रङ्गेस्ट पासपोर्ट भएको कन्ट्री एउटा स्पेन होइन। यो चाहिँ तपाईँलाई अहिले गन्तव्य भइदियो क्या युरोपियन मुलुकको, जहाँ इमिग्रेन्ट्सहरूलाई, जुन पनि देशबाट आएको मान्छेहरूलाई यहाँ तपाईँलाई डिपोर्ट गर्ने, यहाँबाट पठाउने, यहाँ छिरिसकेपछि कुनै मान्छेहरूलाई केही क्राइम नगरेसम्म, यहाँ तपाईँले कुनै क्राइम या तपाईँले कुनै कसैलाई एफेक्ट गर्ने काम नगरेसम्म यहाँ तपाईँलाई डिपोर्ट गर्ने चलन छैन। तपाईँलाई चेकिङ गरे पनि पुलिसले पक्रियो भने पुलिसले लगेर थानामा लगेर सोधपुछ गर्छ, छोडिदिन्छ क्या। यहाँ इमिग्रेन्ट्सहरूलाई यहाँ खुला छ क्या, यहाँ बस्न दिन्छ, यहाँ तपाईँलाई धेरै सेवा सुविधाहरू, अझ गहिरोमा जाने हो भने कति सेवा सुविधा स्पेन सरकारले दिइरहेको छ क्या। फ्रीमा पढाइदेखि लिएर हामीले पढ्न सक्छौँ, यहाँ एनजिओहरूमा गएर हेल्प लिन सक्छौँ, धेरै कुरा रहेछ क्या। म पनि आएर यहाँ बुझ्दैछु भर्खर होइन। यही कुरा सन्दर्भमा जोड्दाखेरि कोही पनि कुनै ठाउँबाट आउँदै हुनुहुन्छ भने चाहिँ स्क्यामबाट कसरी बच्नु भन्दाखेरि, यदि कसैले भन्छ म तपाईँलाई रुम खोजिदिन्छु, पाद्रोन गरिदिन्छु, 700 युरो 800 युरो भनेर मागेर तपाईँलाई त्यसरी नै त्यो दाइ पनि अस्ट्रियाबाट तपाईँलाई 700 युरो पठाउनु भएको रहेछ, भरे भन्दा रिसिभै गर्न आएन, त्यो दाइ आएर अल्पत्र पर्नुभयो, त्यो दाइको पैसा फस्यो, त्यो दाइले त यसरी फस्नुभयो, त्यो दाइ होइन 6 महिना भइसक्यो उहाँले काम पाउनु भएको छैन, यत्तिकै हिँड्दै हुनुहुन्छ, यताउति गर्दै हुनुहुन्छ होइन, काम पाउनु भएको छैन, उहाँ फस्नुभयो। त्यस पछाडि अहिले पनि रिसेन्टली उहाँ यसरी नै स्क्याममा परेर होइन, अब पाद्रोनको कुराहरूमा हरेक मन्थमा तपाईँलाई 100 युरो तपाईँलाई पाद्रोन गरेको लिइरहेछ। यस्तो इन्सिडेन्टहरू धेरै छ क्या स्पेनमा अहिले, धेरै स्क्यामहरू भइरहेछ, धेरैजना फसिराख्नु भएको छ। तपाईँहरूलाई पनि म के जानकारी गराउँछु भने यदि तपाईँहरू कहीँबाट आउँदै हुनुहुन्छ कुनै सेन्जेन कन्ट्रीबाट, म जस्तै रोमानियाबाट आएँ, यदि तपाईँहरू माल्टा, यदि तपाईँहरू क्रोएसिया, बुल्गेरिया जहाँबाट आउँदै हुनुहुन्छ, यस्तो मान्छेहरूलाई पैसा दिएर चाहिँ आउने नगर्नु होला। मजाले बुझेर बरु त्यो पैसा तपाईँहरूले दिनुभन्दा 400-500 700 युरो दिनुहुन्छ त्यहाँबाट भन्दा स्वयं आफै आउनुहोस्, कुनै पनि रोकचोक छैन तपाईँलाई। सेन्जेन टु सेन्जेन ट्राभल गर्न मजाले सकिन्छ। तपाईँहरू म जसरी रोमानियाबाट कसैलाई एजेन्ट लगाएर आएको होइन, म डाइरेक्ट प्लेन टिकट काटेर फ्लाइट टिकट गरेर म डाइरेक्ट आएँ। यहाँ आएर धेरै कुरा आफै स्ट्रगल गरेर बुझ्दैछु, म यहाँको इन्भाइरोमेन्ट बुझ्दैछु। होला एकपल्ट ठक्कर खाइएला, एकपल्ट लडिएला, तर बुझिन्छ नि त। यसरी अब चाहिँ यो स्टेप लिनु हुँदैन, यसरी हिँड्नु हुँदैन, यहाँ मान्छेहरूलाई विश्वास गर्नु हुँदैन होइन, कसैलाई पनि आँखा चिम्म गरेर विश्वास गर्नु हुँदैन भन्ने कुराहरू धेरै कुराहरू बुझिँदै जाँदो रहेछ। सो यदि कोही तपाईँहरू प्लान गर्दै हुनुहुन्छ भने स्पेनको बारेमा पहिलो कुरो भनेको मजाले बुझ्नुहोस्, यहाँको इन्भाइरोमेन्ट कस्तो छ, यहाँ काम पाउन कस्तो छ, यहाँको मान्छेहरू कसरी बसिरहेछन्, यहाँको दैनिक कसरी चलिरहेछ, रुम भाडा कसरी छ, पाद्रोन भनेको के हो होइन, यस्तो सब कुराहरू आफूले नलेज बटुल्नुहोस्। र किनभने हामीले त्यहाँ अब जस्तै तपाईँले कुनै कन्ट्रीमा बस्नु भएको छ, कमाउनुहुन्छ, 3-4 लाख रुपियाँ सेभिङ गरेर यहाँ आउनुहुन्छ, तर तपाईँलाई केही थाहा छैन, यहाँको इन्भाइरोमेन्ट केही थाहा छैन, कसरी के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा तपाईँहरू यहाँ त्यो पैसाहरू तपाईँको त्यत्तिकै जान्छ, समय वेस्ट हुन्छ क्या। यहाँ कति कुरा च्यालेन्जेस छ है। सो त्यही भएर आफू क्लियर हुने, पहिलो सुरुमा आफूले यहाँ आउनुभन्दा अगाडि यहाँको वातावरण बुझ्ने, यहाँ काम पाइन्छ कि पाइँदैन, भोलिको दिनमा यहाँ के छ, पासपोर्टको कुरा भयो, टिआरसीको कुरा भयो, कति टाइम लाग्छ टिआरसी बन्नको लागि, टिआरसी बनिसकेपछि के हुन्छ, टिआरसी नबन्दाखेरि के छ, यहाँ अहिले कस्तो अवस्था छ, काम पाउन कतिको गाह्रो छ। जस्तै मसँग टिआरसी छैन, म काम खोज्न जाँदाखेरि कार्ड पेपर माग्छ, टिआरसी छैन, ल्याङ्ग्वेज छैन होइन। सो सबै कुराहरू अब म त इन्सिडेन्ट हिँड्नु पऱ्यो भन्नाले इन्स्ट्यान्ट म हिँड्नु पऱ्यो क्या।
तपाईँलाई होइन। त्यस्तै इन्सिडेन्ट भएर मेरो तपाईँलाई कम्पनीले पासपोर्ट छिन्ने खोज्दै थियो होइन। न म रोमानियामा मजाले बसिरहेको मान्छे हो होइन, 8 महिना काम गरेको मान्छे हो, मजाले काम गर्दै पनि थिएँ होला। भोलिको दिनमा म प्लान गर्थेँ होला आउनलाई होइन, काहीँ न काहीँ आफूले फ्युचर राम्रो हुने देश सोच्दाखेरि अब कार्ड पाउने, टिआरसी कार्ड, भोलिको दिनमा पिआर पाउने भनेको एउटा स्पेन थियो, एउटा पोर्चुगल थियो। फर्स्ट अफ अल पोर्चुगल बन्द भएपछि स्पेन थियो, तर टार्गेट गरिन्थ्यो होला भोलिको दिनमा स्पेन आउने, अलिक पछाडि सोचिन्थ्यो होला, आइन्थ्यो होला, तर इन्स्ट्यान्ट हिँड्नुपर्ने थिएन होइन। तर कम्पनीको कारण रोमानियाबाट म त्यसरी हिँड्नु पर्यो। हिँड्नु पर्दाखेरि मैले त्यति साँच्चै भन्दाखेरि त्यति फाइनेन्सियल ब्याकअप पनि थिएन मसँग, त्यति आइडिया पनि थिएन स्पेनमा के छ कसो छ। तर म आएँ, मैले आएर बुझेँ यहाँ होइन, कसरी मान्छेहरू कसरी यहाँ ट्र्यापमा परिँदो रहेछ होइन। तपाईँलाई यो पाद्रोन भन्ने कुरा इम्पाद्रोमेन्तो भनिन्छ होइन। अनि तपाईँलाई रुमको क्राइसिसहरू त ल रुमको क्राइसिस it's okay, because यति मान्छेहरू छिरेका छन्, यति मान्छेहरू छिरेका छन्, हाम्रो मात्रै होइन क्या, नेपाली मात्रै होइन क्या, विभिन्न देशबाट मोरोक्कनहरू छन्, पाकिस्तानहरू छन्, बङ्गलादेशहरू, इन्डियनहरू थुप्रो छिरेका छन् क्या। त्यही भएर पनि रुमको क्राइसिस छ, तपाईँलाई अति नै क्राइसिस छ रुमको होइन। बार्सिलोनामा त लास्टै क्राइसिस छ, त्यही भएर पनि बार्सिलोना म एक दिन त्यहाँ सफोकेट जस्तो भयो क्या। अब हुन्छ नि पहिलो दिन अब गर्दै अब हुन्छ नि बुझ्दै गएपछि सबै कुरा थाहा हुँदो रहेछ। त्यही भएर म त्यहाँबाट छोडेर मालागा आएँ। अब मालागा आएको 10 दिन भयो, 11 दिन 12 दिन भइसक्यो। यहाँको इन्भाइरोमेन्ट सबै बुझ्दैछु, नेपाली दाजुभाइहरूलाई भेट्दैछु होइन, कामको अवस्था बुझ्दैछु। यहाँ 3-4 महिना भयो घरबाट मगाएर खाने अवस्था छ भन्नुहुन्छ कसैले। यहाँ तपाईँ ग्रिसबाट आएको मान्छे फेरि ग्रिस गइसक्नु भयो भने पनि भएको छ क्या, त्यस्तो मान्छेहरूसँग पनि कुराकानी भयो होइन। यहाँ आएर ग्रिस, स्पेन आएर फेरि ग्रिस, यहाँ अब तपाईँलाई 5-6 महिना भइसक्यो काम छैन, के गर्ने त होइन, घरबाट सधैँ मगाएर खान सकिँदैन, काम पाइँदैन, रुम महँगो छ, अब के गर्ने त भन्दाखेरि उहाँहरू ग्रिस फेरि रिटर्न भएर उहाँ गएर काम गर्दै हुनुहुन्छ क्या। यो कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि होइन, साँच्चै भन्दाखेरि हाम्रो नेपाली यहाँ समाज चाहिँ अलिकति नेपाली सोसाइटी जुन हुन्छ नि एउटा त्यो हाम्रो पेजहरू नेपाली समाजहरू अलिकति भनौँ न उहाँहरूले राम्रो गाइडलाइन, एउटा राम्रो गाइडेन्स गार्जेन नभएको जस्तो लाग्छ स्पेनमा चाहिँ मलाई जहाँसम्म। किनभने यहाँ मैले पाकिस्तानी भाइहरूलाई भेटेँ अनि मोरोक्कनहरूलाई भेटेँ, उहाँहरूसँग कुरा गर्दाखेरि उनीहरूको एउटा युनिटी छ, उनीहरू एउटा तपाईँलाई संस्था एनजिओहरूमा होइन निर्भर हुँदो रहेछन्। उनीहरू आएपछि एनजिओहरूले उहाँहरूलाई यहाँको धेरै रुल सिस्टमहरू हामीलाई थाहा छैन, तर यहाँको पुरानो मान्छेहरूलाई थाहा छ नि त। एनजिओहरूले कति हेल्प गर्दो रहेछ क्या यहाँ तपाईँलाई। रेड क्रसहरू भयो जुन पाद्रोन गर्न हामीले फ्रीमा गर्न पाइन्छ रेड क्रसबाट, यस्तो कुराहरू भयो हामीलाई थाहा छैन क्या, तर हाम्रो यहाँ पाद्रोन गर्न पनि पैसा लागिरहेछ। अब तपाईँलाई रेड क्रसबाट पनि तपाईँलाई फ्रीमा पाद्रोन हुँदो रहेछ है, यसो बुझ्दैछौँ हामी पनि रिसर्च गर्दैछौँ। तपाईँलाई अब यहाँ पाद्रोन मान्छेले हरेक महिना 100 रुपियाँ तिर्दै हुनुहुन्छ, त्यस्तो दाइलाई पनि भेटेँ क्या मैले यहाँ। अब त्यस्तो अवस्था छ, एउटा राम्रो गाइडलाइन्स, एउटा राम्रो गार्जेन नभएको जस्तो लाग्छ स्पेनमा मलाई चाहिँ, जसले एउटा राम्रो एउटा वे देखाइदियोस् होइन, यसरी जाँदाखेरि चाहिँ यसरी हुन्छ भन्ने कुरा देखाउने बुझाउने मान्छेको चाहिँ अलिकति कमी छ र हामीले पनि रिसर्च गर्नमा कमी छौँ होइन। यहाँको अब जति पनि मोरोक्कनहरू छन् उनीहरूले सबैले कार्डको लागि एप्लाई गर्छ, एसएलएमहरू गर्छन्। अब एसएलएम भनेको के हो थाहा हुँदैन होइन। यहाँको नागरिकको लागि उनीहरूले मेरो देशमा म सुरक्षित छुइनँ, म यहाँ चाहिँ अब तपाईँलाई मेरो देशमा यस्तो छ, भुकमरी छ, मेरो देशमा यो वार चलिरहेछ, म यहाँको नागरिक हुन चाहन्छु भनेर यहाँ मुद्दा लडेर उनीहरूले कार्डको लागि, टिआरसीको लागि उनीहरूले यहाँ एनजिओहरूमा तपाईँलाई गएर, यहाँको चर्चहरूमा गएर, धेरैमा गएर होइन, उनीहरूले ल्याङ्ग्वेज सिक्दो रहेछन्, फ्रीमा पढ्दो रहेछन्, अनि तपाईँलाई उनीहरूले नै काम पनि दिँदो रहेछ। धेरै कुराहरू रहेछ क्या यस्तो फेसिलिटीहरू, सुविधाहरू। अब तपाईँलाई केही सिक्न मन लाग्यो, तपाईँको टाइम यत्तिकै तपाईँ आउनुभयो, काम भेटेको छैन, एटलिस्ट ल्याङ्ग्वेज त सिक्ने क्लास पाउनुहुन्छ तपाईँले। त्यस्तो एनजिओहरू रहेछन् यहाँ, उनीहरूले नै काम पनि सकभर गराइदिने। अब तपाईँलाई कोही खान नपाएको, अब खान नपाएर कोही अब तपाईँलाई पैसाको क्राइसिस भयो, बस्ने ठाउँ छैन भने त्यस्तो एनजिओहरूबाट फुडहरूको व्यवस्था हुँदो रहेछ, खानेपिनेको व्यवस्था हुँदो रहेछ, धेरै कुराहरू रहेछ क्या, तर हामीलाई थाहा छैन नि त। यहाँ त कस्तो रहेछ भन्दाखेरि बुझ्दाखेरि मौकाको फाइदा उठाउने के होइन। अब त्यो भन्दाखेरि अब कतिलाई गलत नराम्रो पनि लाग्ला यहाँ बसिराख्नु भएको मान्छेहरूलाई, तर एटलिस्ट एउटा बाटो र थाहा भएको कुराहरू चाहिँ भनिदिँदाखेरि नेपालीहरूलाई होइन सजिलो हुन्छ क्या, सहायता हुन्छ होइन, धेरै राहत हुन्छ। किनभने हामीले फ्रीमा पाउने चिजहरू त किन त्यो पैसा तिरेर गर्ने नि त होइन। अब रेड क्रसबाट गर्दाखेरि जे होस् सजिलो हुँदो रहेछ पनि होइन, अनि तपाईँलाई पैसा पनि नलाग्ने रहेछ, भोलिको दिनमा टिआरसी बनाउँदा पनि राम्रो हुने रहेछ। ल ठिक छ, it's okay, हामी पहिला आयौँ, हामीलाई थाहा छैन, हामीलाई सेफ हुनु छ, पाद्रोन गरिन्छ घरबाट, ल it's okay. तर भोलिको दिनमा अब रेड क्रसबाट यसरी गर भन्ने पनि हुन्छ नि त, यहाँबाट गर गर यसरी गर, भोलिको दिनमा तिमीलाई राम्रो हुन्छ। यो छैन क्या, एउटा यसको चाहिँ कमी देख्छु क्या नेपालीहरूको, हाम्रो जुन नेपाली समाजको छ यहाँ त्यो चाहिँ कमी देख्छु क्या होइन। त्यो सब कुरा छँदैछ हेर्नु, सबैले आफै आएर बुझ्ने हो, लडेर नै उठ्ने हो होइन।
एकपल्ट चोट लागेपछि नै आफूले होइन सम्हालिन्छ होइन, लडेपछि नै सम्हालिन्छ भने जस्तै होइन, आफूले एक्सपिरियन्स गेन गरेपछि नै सम्हालिने हो। त्यसरी नै आफूले सिक्दै जाने हो। र तपाईँहरू पनि यो कुराहरू मजाले बुझिदिनुहोस् होइन। यदि म चाहिँ यही भन्छु, कोही स्पेन आउँदै हुनुहुन्छ भने, यदि तपाईँ कुनै कन्ट्रीमा हुनुहुन्छ, राम्रो कमाउँदै हुनुहुन्छ, लाइक रोमानिया, माल्टा, ग्रिस, अस्ट्रिया, जहाँसुकै राम्रो कमाउँदै हुनुहुन्छ भने यहाँ आउनुभन्दा अगाडि के लक्ष्य लिएर आउने हो, किन आउँदै हुनुहुन्छ यहाँ होइन? तपाईँको लक्ष्य के छ भने यहाँ आएर के तपाईँ पैसा कमाउने सोचमा आउँदै हुनुहुन्छ कि भोलि मेरो भविष्य राम्रो बनाउँछु, टिआरसी पाउँछु 2 वर्षमा, एन्ड then त्यस पछाडि पिआरको लागि एप्लाई गर्छु, त्यति वर्षसम्म म स्ट्रगल गरेर बस्छु यहाँ है। यहाँको स्ट्रगल त तपाईँहरूले हेरिराख्नु भयो होला, काम कस्तो छ यहाँ, काम पाउन कति गाह्रो छ, क्राइसिस छ काम, ल्याङ्ग्वेज ब्यारियर कस्तो छ, ल्याङ्ग्वेज कति गाह्रो छ यहाँको होइन, तपाईँलाई काम पाउन कति गाह्रो छ, रुम रेन्ट पाउन कति गाह्रो छ, हरेक महिना कसरी डिल गर्ने होइन, काम पाइँदैन, कति महिना काम नपाउन सकिन्छ, त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ यहाँ 6 महिना 4 महिना। म त भर्खर आएको, मलाई त केही थाहा छैन हेर्नु, तर म आफ्नो अनुभवले बोल्दैछु होइन। म 8-10 दिनको अनुभवले मान्छेसँग कुराकानी इन्टरेक्सन गरेको कुराहरूले गर्दाखेरि म बोल्दैछु होइन, कति गाह्रो छ यहाँ। त्यही भएर यदि तपाईँहरूले के सोचले आउनुहुन्छ स्पेन आउँदै हुनुहुन्छ भने है, सबलाई पनि एउटा आफ्नो भविष्य राम्रो बनाउन फ्युचरको लागि होइन, भोलि एउटा कार्ड बनाउँछु, एउटा पिआर लिन्छु भन्ने एउटा सोच हुन्छ होइन। तपाईँ 2 वर्ष 3 वर्ष रोमानियामा बस्नुहोस् या पोल्यान्डमा बस्नुहोस्, त्यहाँ कार्ड हुँदैन, भोलिको दिनमा पिआर हुँदैन भन्ने सोच छ तपाईँलाई, म आफ्नो पिआर बनाउन चाहन्छु भनेर स्पेन आउँदै हुनुहुन्छ भने यहाँ पैसा कमाउँछु महिनामा 50-60 हजार, तपाईँको घर थाम्न अवस्था अलिकति गाह्रो छ, फ्यामिली पनि हेर्नुपर्छ, छोराछोरी पढाउनुपर्छ, धेरै कुरा समस्याहरू छ, ऋण लिएर आउनु भएको छ भने चाहिँ अहिलेलाई यो स्पेनको च्याप्टर क्लोज गर्नुहोस्। यहाँ आएर तपाईँहरू लास्टै डिप्रेसन, एङ्जाइटी, फ्रस्ट्रेसनमा छिर्नुहुन्छ, अभियसली छिर्नुहुन्छ। यहाँ धेरैजना त्यस्तो अवस्थामा पुगेको मान्छेहरू हुनुहुन्छ। धन्न अब हामी त अलिकति यङ ब्लड छौँ, म दुईजना छु, अझ एकजना मात्रै हुने हो भने यहाँ तपाईँलाई मान्छे पागल हुँदो रहेछन् क्या, हुन्छ नि, कहाँ जाने के गर्ने एक्लै होइन, काम कसरी खोज्ने, कसरी अगाडि बढ्ने, यो लास्टै गाह्रो छ। यहाँ मैले धेरैजना एक्लै भएको दाजुभाइहरूले भन्नुहुन्छ, धन्न तपाईँहरू धेरैजनाले भन्नुहुन्छ क्या, धन्न तपाईँहरू त दुईजना हुनुहुँदो रहेछ, एटलिस्ट केही न केही कुरा सेयर हुन्छ, काम गर्न होइन, गर्न धेरै कुरामा हेल्प हुन्छ। एकजनाले काम पाउनुभयो भने पनि तपाईँहरूले बस्न खान सक्नुहुन्छ, सर्भाइभ हुन सक्नुहुन्छ होइन, कुराकानी सेयर हुन्छ, काम खोज्न जान सजिलो हुन्छ। तर म एक्लै छु, मलाई त यति गाह्रो छ भन्नुहुन्छ क्या यहाँ। हो, यस्तो च्यालेन्जेसहरू तपाईँहरूलाई पनि आउन सक्छ। सो यहाँ आउनुभन्दा अगाडि प्रिपेयर हुनुहोस्, फुल्ली प्रिपेयर हुनुहोस्। भोलिको दिनमा मलाई पनि यो अवस्था आउन सक्छ। तपाईँहरूको साथीभाइ हुनुहुन्छ, कोही स्पेनमा चिनेको हुनुहुन्छ, भोलिको दिनमा उहाँले पनि साथ सपोर्ट दिनु भएन भने पनि कसरी टिक्ने त यहाँ, कसरी अगाडि बढ्ने, त्यो ब्याकअप, त्यो प्लान, त्यो पैसा एकदम प्रिपेयर भएर तपाईँ आउने सोचमा हुनुहुन्छ भने ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट। म अहिले तपाईँलाई ल्याङ्ग्वेज सिक्दैछु होइन, नर्मल नर्मल सिक्दैछु होइन। जे होस् अहिले तपाईँलाई मेरो नाम, म यहाँबाट आएको होइन, अनि कन्भर्सेसन नर्मल्ली होइन, हाई हेलो यताउतिहरू सबै गर्न सक्छु यहाँको भाषामा, स्पेनिस भाषामा म सिक्दैछु होइन। I'm trying होइन, डे बाई डे म आफूलाई त्यो आफूले लिँदैछु यहाँको, किनभने 2 वर्ष तपाईँ यहाँ टिक्नु छ एनी how, यहाँ छिरिसकेपछि अब 2 वर्ष एनी how यहाँ टिक्नु छ होइन, त्यसरी अगाडि बढ्दैछु। सो यो च्याप्टरबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भनेको स्पेनमा स्ट्रगल छ है, स्ट्रगल छ अभियसली, जहाँ पनि स्ट्रगल गर्नुपर्छ हामीले होइन। यो कुराबाट कुनै हामीले पन्सिएर होइन उ गरेर पनि हुँदैन, गर्नु छ आफैले गर्नु छ भने कसरी अगाडि बढ्ने प्लान गरेर, यदि तपाईँहरू आउने पनि सोच्दै हुनुहुन्छ भने त्यही प्लान गर्नुहोस्, पैसा एन्ड then राम्रो एउटा कम्युनिटी भएको मान्छेहरूसँग लिङ्कअप गर्नुहोस्। अब विभिन्न पेजहरू छ, जस्तै अलिकति जेन्युन पेजहरू आफूले पनि हेर्नुहोस्, रिसर्च गर्नुहोस् कुन जेन्युन पेज छ, कसले राम्रो राम्रो तपाईँलाई एडभाइस दिइरहेछ होइन। युट्युब च्यानल छ, जस्तै म तपाईँलाई रिकमेन्ड गर्छु एउटा नेप्लिज इन स्पेन भन्ने एउटा तपाईँलाई हाम्रो के एउटा लेडिज हुनुहुन्छ होइन, एउटा सिस्टर हुनुहुन्छ, उहाँले राम्रो राम्रो एडभाइस दिइराख्नुहुन्छ, त्यो फलो गर्नुहोस् उहाँहरूको युट्युब च्यानल। शिवानी घिम्रेको दिदीको होइन एउटा च्यानल छ, उहाँको नेप्लिज इन स्पेन भन्ने च्यानल छ, त्यो च्यानलमा होइन उहाँहरूको फेसबुक पेज पनि छ, मेसेन्जर ग्रुप च्याट पनि छ, उहाँ एड हुनुहोस्। विभिन्न कुराहरू त्यहाँ तपाईँलाई फरवर्ड भइरहेको हुन्छ, यहाँको अवस्था, यहाँको तपाईँलाई रिसेन्ट, अब तपाईँलाई कतै जब चाहियो, कतै रुम खाली छ भने त्यहाँ विभिन्न कुराहरू हालिराख्नुहुन्छ। यस्तो जेन्युन पेजहरूलाई अनि जेन्युन युट्युब च्यानलहरूलाई फलो गर्नुहोस्, बुझ्नुहोस्, सक्दो साथीभाइ बनाउनुहोस् होइन। अनि त्यस पछाडि भाषा सिक्नुहोस्, पैसा राम्रो ब्याकअप गरेर आउनुहोस्, तर आउँदाखेरि चाहिँ त्यही मैले भने नि, फुल्ली प्रिपेयर भनेको के कारण आउँदै हुनुहुन्छ तपाईँ यहाँ, किन आउँदै हुनुहुन्छ, पैसा कमाउन आउँदै हुनुहुन्छ, भोलि पिआर पाउन आउँदै हुनुहुन्छ, फ्युचर राम्रो बनाउन आउँदै, के कारण आउँदै हुनुहुन्छ, पहिला त्यो लक्ष्य चाहिँ पुरा सोचेर मजाले आफूले माइन्डमा लिएर अनि चाहिँ अगाडि बढ्नुहोस् होइन। त्यति भयो भने तपाईँले एटलिस्ट आफूले गरेको डिसिजन हो, म यो कारण आएको भनेर आफूलाई अगाडि बढाउन सकिन्छ है। म पनि तपाईँलाई त्यस्तो, म त यहाँको तपाईँलाई अब सबै कुरा थाहा भएको मान्छे त होइन, तर मैले पनि धेरै कुरा बुझ्दैछु, भोग्दैछु होइन। डेली म पनि तपाईँहरूलाई इन्फर्मेसन दिन खोज्दैछु। यही कुरा तपाईँहरूलाई आज म राख्न गइरहेको थिएँ होइन। तपाईँहरू सबैलाई होइन, ठिक छ, आउनुहोस् आफ्नो भविष्यको लागि, आफ्नो भोलिको फ्युचरको लागि आउनुहोस्, तर बुझेर आउनुहोस् होला। कोही पनि नेपाली दाजुभाइहरूले दुःख होइन पाएर यहाँ तपाईँलाई त्यस्तो हुन्छ नि, एउटा डिप्रेसनमा गएको, केही नराम्रो सूचनाहरू पाउनु एकदम दुःख लाग्छ नि त आफ्नै नेपाली दाजुभाइहरूलाई यस्तो हुँदाखेरि। सो कसैलाई पनि यस्तो गाह्रो साह्रो नपरोस् होइन। सबैलाई भगवान् श्रीकृष्णले हेर्नुहोस्। जय श्रीराम। अहिलेलाई यति नै। हस् त, love you all, bye bye.